All right, good evening, नमस्ते एभ्रीवान। स्वागत छ यहाँहरू सबैजनालाई र म पूजन थापा आज यो फ्राइडेको दिनमा प्ले स्टोरमा सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। सो फ्राइडेको दिन सबैजनालाई ह्याप्पी गुड फ्राइडे। र फ्राइडे कस्तो हुँदैछ तपाईँको, या केही प्लानिङहरू बनाउनु भएको छ इभिनिङ नाइट आउटको लागि भने पनि सेयर गर्न सक्नुहुन्छ हामीसँग। र सोमा तपाईँले कल गर्न सक्नुहुन्छ, फोन नम्बर टेलिभिजन स्क्रिनमा छ, नोट डाउन गर्नुहोस्, कल गर्नुहोस्, कुराकानी गरौँ। र आज चाहिँ केही सरप्राइजिङ कुरा छ हामीसँग सोमा, सँगसँगै आज हामी लकी ड्र पनि गर्छौँ, जसको इन्फर्मेसन दिन चाहन्छु तपाईँहरूलाई। हामी तपाईँहरूलाई केही गिफ्टहरू पनि दिन्छौँ र त्यो गिफ्ट चाहिँ हामी एभ्री 15 डेमा लकी ड्र गरेर मात्र दिन्छौँ। र त्यो लकी ड्रको लागि चाहिँ तपाईँले हामीलाई रेगुलर रूपमा सो हेरेर कल गर्नुपर्छ। सोमा कल गर्नुभएपछि तपाईँको नाम लकी ड्रको लागि जान्छ र एभ्री 15 डेमा हामी लकी ड्र गर्छौँ। तपाईँको नाम एज अ लकी विनर निस्क्यो भने तपाईँले हाम्रो तर्फबाट त्यो गिफ्टहरू पाउन सक्नुहुन्छ। र आज फाइनल्ली लकी ड्र गर्ने दिन र एकदमै एक्साइटेड छु म लकी ड्र गर्नको लागि। र को हुनुहुन्छ त हाम्रो गिफ्टको विनर भनेर पनि म सोचिरहेको छु अहिलेदेखि, होइन। र अहिलेको लागि कुराकानी गर्नुपर्दा केही सरप्राइजिङ कुरा छ आज हामीसँग सोमा, कोही गेस्ट हुनुहुन्छ हामीसँग। एन्ड यस गेस्टको बारेमा भन्नुपर्दा तपाईँलाई थोरै हिन्ट्स दिन चाहन्छु, होइन। र हामी सबैले चिन्छौँ उहाँलाई, उहाँ नेपाली म्युजिक इन्डस्ट्रीसँग रिलेटेड हुनुहुन्छ। र अलिकति बढी हिन्ट्स दिन चाहन्छु, उहाँले कुनै reality show, singing reality show जित्नु भएको छ, तर लास्ट इयरको हो, यो इयरको होइन। त्यही भएर हामी सबैजनालाई चाहिँ उहाँको नाम चाहिँ परिचित नाम पनि हो। र उहाँ को हुनुहुन्छ, उहाँको बारेमा इन्फर्मेसनहरू तपाईँलाई एकैछिनपछि दिन्छु। उहाँलाई एकैछिनपछि यहाँ म welcome पनि गर्छु, उहाँसँग कुराकानी पनि गर्छु। अहिलेको लागि टाइम भइसकेको छ ओपनिङ म्युजिक भिडियोको। So everyone watch this beautiful video and I will be right back. Alright, welcome back after that opening music video. So भर्खरै हेर्नुभयो ओपनिङ म्युजिक भिडियो सानी नरिसाउन मलाई फकाउन आउँदैन। सो I hope अब चाहिँ तपाईँले आज हाम्रो सोमा को गेस्ट हुनुहुन्छ तपाईँले लगभग लगभग थाहा पाइसक्नु भएको छ। यस कुराकानी गर्नुपर्दा हिन्ट्स दिएको थिएँ मैले, उहाँ Nepali reality show, specially musical reality सोको विनर हुनुहुन्थ्यो लास्ट इयरको भनेर भनेको थिएँ मैले अगाडि पनि, होइन। र अहिले चाहिँ फाइनली उहाँलाई welcome गर्ने टाइम भइसकेको छ र उहाँ हुनुहुन्छ नेपाल आइडल सिजन 1 को विनर हुनुहुन्छ र अभियसली बुद्ध लामा। सो स्वागत छ यहाँलाई बुद्धजी।
धन्यवाद तपाईँलाई र जो जति हाम्रो सगरमाथा प्ले स्टोर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो बुद्ध लामाको तर्फबाट नमस्कार अनि thank you.
र नेपाली साङ्गीतिक क्षेत्रमा राम्रो राम्रो गीतहरू दिइरहनु भएको छ तपाईँले। भर्खरै पनि नयाँ गीत रिलिज भएको छ तिम्रो मायामा, जसको भिडियो हामीले धेरैचोटि यो सोबाट पनि हेरिसकेका छौँ, होइन।
हजुर हजुर हजुर
र जुन सिजन 1 को विनर हुनुहुन्थ्यो तपाईँ, सिजन 2 पनि भइसक्यो, सिजन 2 को विनर पनि हामीले थाहा पाइसकेका छौँ, होइन।
हजुर हजुर।
र अबको प्लानिङहरू चाहिँ के के छ त?
अबको प्लानिङ मेरो अब म्युजिकमै छ होइन, अब गर्दैछु बिस्तारै बिस्तारै, अब अपकमिङ सङ्ग्सहरूको लागि तयारी गर्दैछु र तिम्रो मायालाई पनि यति धेरै माया गरिदिनु भयो। सो सम्पूर्णलाई चाहिँ एकदमै धेरै thank you so much भन्न चाहन्छु यहाँ यो हाम्रो प्ले स्टोर सोबाट। त्यही प्रोजेक्टहरू गर्दैछु नयाँ नयाँ।
जस केही दिनमा हामीले नयाँ प्रोजेक्टहरू देख्न पाउँछौँ है।
हजुर
र अरू बेला चाहिँ हामी सोमा गेस्ट हुनुहुँदाखेरि चाहिँ कुनै पनि फोन कल लिँदैन थियौँ, तर आज चाहिँ let's try something new भनेर हामी फोन कलहरू लिन्छौँ। र टेलिभिजन स्क्रिनमा तलपट्टि फोन नम्बर तपाईँले देख्न सक्नुहुन्छ, दुईवटा फोन नम्बर छ, डायल गर्नुहोस्। मसँग त कुराकानी गर्न पाउनु नै हुन्छ। आज स्पेसली हाम्रो बुद्धजीसँग तपाईँले कुराकानी गर्न पाउनुहुन्छ र यो मौका चाहिँ मिस नगर्नुहोला, कल गर्नुहोस् भन्न चाहन्छु। र बुद्ध लामालाई सोध्न चाहन्छु म फर्स्टमा, नेपाल आइडलको बारेमा सुरुमा चाहिँ कहाँबाट थाहा पाउनुभयो तपाईँले?
हजुर। मैले सुरुमा चाहिँ थाहा पाएको चाहिँ हाम्रो इन्स्टिट्युट, म्युजिक इन्स्टिट्युट थियो हाम्रो, जहाँ म सिक्ने गर्थेँ, जस्तो बिस्तारै बिस्तारै भर्खर भर्खर सिक्दै थिएँ। अनि गुरुजीले मलाई भन्नुभयो, बुद्ध नेपाल आइडल आउँदैछ, बुद्ध जाने हो कि होइन भन्नुभयो। त्यतिखेर मलाई के लाग्थ्यो भने अब खै जान्छु जाँदिनँ, के हो के हो मलाई केही थाहा नै थिएन अरूको विषयमा होइन। अब त्यस्तो अब यताउता अब म्युजिकमा रियालिटी सोमा चाहिँ म भन्नाले जस्तो के भन्छ अरे यस्तो मेगा रियालिटी सोमा म गएको थिइनँ, किनभने अब थिँदा पनि थिएन नेपालमा एउटा यस्तो राम्रो प्लेटफर्म होइन, जहाँ आर्टिस्टहरूको चाहिँ सबैजनाले कला देखिन सक्छौँ। र म गुरुजीले मलाई सम्झाउनु भएको थियो बुद्ध जाने हो कि होइन भने। मैले गुरुजीलाई के भनेको थिएँ भने, गुरुजी खै थाहा छैन म जान्छु कि जाँदिनँ त्यो चाहिँ मलाई थाहा छैन त्यो।
स्योर हुनुहुन्न थियो त्यो टाइममा?
हजुर स्योर थिएन म।
स्योर हुनुहुन्न थियो त्यो टाइममा?
अनि त्यसपछि मैले गुरुजीलाई जान्छु एकचोटि प्र्याक्टिस गरेर जान्छु अब गुरुजी के हुन्छ अब पछि गएर हेरौँ है त भने, ल ल एकचोटि जाऊ, एकचोटि जाऊ, प्र्याक्टिस गर, यहाँ एकदमै दमदार भएर जाऊ, प्र्याक्टिस गर, अनि त्यसपछि अनि तिमी अनि वहाँ गएर अडिसनमा जाऊ गाऊ, अनि त्यसको रिजल्टहरू तिमीले आफै थाहा छ, तिमीले कस्तो गाउँछौ त्यसमै भर पर्छ भन्ने। हुन्छ गुरुजी भन्ने। जाँदा थोरै टाइम लागेको थियो मलाई चाहिँ, रातिको समय थियो है, मेरो दिउँसो नै नाम आइसकेको थियो। म त्यतिखेर चाहिँ भन्नाले अब यताउता जानुपर्ने काम थियो मेरो, अब के भन्छ अरे यही म्युजिक सम्बन्धी नै अब कन्सर्टको बारेमा चाहिँ फिक्स गर्न गइरहेको थिएँ होइन। त्यतिखेर चाहिँ मलाई लाग्थेन कि म यहाँसम्म पुग्छु भनेर होइन। अनि त्यतिकैमा अनि म अनि रातिको टाइममा गएर जाँदाखेरि अनि जाम कि नजाम, जाम कि नजाम, जाम कि नजाम भएको थियो। त्यसपछि दिदी अनि मेरो भेनाहरूले चाहिँ मलाई फोर्स गर्नुभयो, जानुपर्छ जानुपर्छ भनेर मलाई धपाइदिनु भयो बिचमा। अनि त्यसपछि गीत गाएर आएँ।
भनेपछि दिदी भेनाले पनि एकदमै सपोर्ट गर्नुभएको थियो त्यो टाइममा है।
एकदमै सपोर्ट। हजुर,
र फर्स्ट अडिसनमा गाउनुभएको गीत एकचोटि हाम्रो लागि गाएर सुनाइदिनु न,
फर्स्ट अडिसनमा मैले गाएको चाहिँ आँखाको निद खोसी लाने भन्ने, खास ओरिजिनल सङ अरुण थापाज्यूको छ।
अलिकति हामी पनि सुनौँ आज।
उहाँलाई चाहिँ अब मनदेखि सम्झिएर गीत गाउन चाहन्छु है त। अलिकति जाडो मौसम भएर पनि होला नि त होइन, रुगा पनि लगाइरहेको छ मलाई।
अलिकति गाइदिनु त हुन्छ।
सरी। आँखाको निद खोसी लाने, आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदियो, के सधैँलाई बाँधिदियो, आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदियो, के सधैँलाई बाँधिदियो, आँखाको निद खोसी लाने।
Wow, thank you, thank you so much होइन।
Thank you,
मजाले टोलाइरहेको थिएँ म पनि त्यो गीत गाइरहनु हुँदाखेरि र एक नाचले बुद्धलाई मात्र हेरेर त्यो स्वर मजाले सुनिरहेको थिएँ मैले। Thank you so much.
thank you so much.
र गीत हामी एकछिनमा पनि सुन्छौँ। हामीलाई थाहा छ तपाईँलाई अलिकति प्रब्लम भइरहेको छ, चिसोले धेरै नै माया गरिरहेको छ,
एकदमै धेरै माया गर्नु भइरहेको छ।
त्यो पनि अलिअलि सुन्छौँ हामी एकछिनपछि।
हस्,
अहिलेको लागि हाम्रो सोमा आजको लागि कोही फर्स्ट कलर हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। ल नमस्ते। हेलो, हजुर नमस्ते
हजुर, म बुटवलबाट सुमित शर्मा बोल्दैछु।
सुमितजी, नमस्कार।
हजुर नमस्ते दुवैजनालाई नमस्कार।
के छ हाल खबर?
ठिक छ हजुर, राम्रै छ, सन्चै छु।
अनि हाम्रो बुटवलमा कतिको चिसो बढिरहेको छ,
जाडो बढ्दो छ त्यस्तो, एकदमै जाडो छ आज त, एकदमै हातखुट्टाहरू एकदमै ठिटाइरहेको छ यति बेला, चिसो छ बुटवल साइड यति बेला।
त्यही भएर आफ्नो केयर गर्नु होला है।
हस्, भइरहेको छ दिदी, सन्चै हुनुहुन्छ हजुर सबै?
सुन्नु न, आज सो हेर्दै हुनुहुन्छ है?
हजुर लाइभ सो हेरिरहेको छु, सुरु हेरिरहेको छु।
आज कोही गेस्ट हुनुहुन्छ हामीसँग, तपाईँलाई थाहा छ है?
हजुर थाहा छ।
सो हाम्रो बुद्धजीसँग केही कुरा गर्नुहोस् न त।
हुन्छ।
हजुर हजुर नमस्ते।
सुमितजी,
हजुर सर नमस्ते,
ए हजुर,
सन्चै हुनुहुन्छ सर?
एकदमै सन्चै छु। बेला बेलामा चिसोले एकदमै धेरै माया गरिरहेको छ कि अरू त सबै सन्चै छ।
ए हजुर, हजुर चिसो छ। हजुर
हजुर,
सुमितजी केही सोध्नु छैन बुद्धजीलाई?
हजुर हजुर हजुर।
केही सोध्नु छैन हाम्रो बुद्धजीलाई? यसो कुरा गर्नुहोस् न, म पनि सुनौ के आज।
अब उहाँ हाम्रो नेपाल आइडल, अब प्रथम नेपाल आइडल हुनुहुन्छ होइन, उहाँलाई चाहिँ धेरै धेरै बधाई पनि दिन चाहन्छु। अब उहाँसँग म प्रत्यक्ष बोल्न पाएँ यति बेला, उहाँसँग प्रत्यक्ष लाइभ सोमा होइन, खुसी लागिरहेछ। अब नयाँ नयाँ गीतहरूमा पनि उहाँले आवाज दिनुभएको छ, भिडियोमा खेल्नु भएको छ, राम्रो छ उहाँको भिडियो। म भन्न चाहन्छु उहाँलाई उन्नति प्रगति गर्दै जानुहोस् भन्न चाहन्छु।
हस्, thank you so much, thank you.
हस्, welcome.
Thank you Sumitji, so sweet of you है।
हजुर हस्, thank you.
आज त खाना खाइसक्नु भयो कि खाना खाने बेला हुँदैछ?
नै खाएको छैन, त्यस्तो खाना खाएको छैन, अब खाना खाएर अफिस जाने राति 7 बजी।
अब खाना खाएर अफिस जाने है, नाइट ड्युटी हुँदा पनि गाह्रो छ।
हजुर गाह्रै छ भन्नु पऱ्यो। हजुर
हस्, आफ्नो केयर गर्नु होला है।
हस् हुन्छ, नमस्ते।
हस्, thank you so much.
हस्, बाई।
भोलि कुरा गर्नुपर्छ, बाई। सो सुमितजी हुनुहुन्थ्यो हाम्रो रेगुलर कलर र रेगुलर रूपमा कल गर्नुहुन्छ, मजा आउँछ उहाँसँग कुराकानी गर्दा।
हजुर
र हाम्रो कुराकानीलाई चाहिँ अब अगाडि बढाउँ होइन।
हजुर हुन्छ।
ओपनिङ भिडियो हामीले हेरेका थियौँ सानी नरिसाउन, र त्यसमा चाहिँ भिडियोमा एज अ मोडल आफै देखिनु भएको थियो है।
हजुर हजुर
सो फिमेल मोडलमा हुनुहुन्थ्यो विनिता ओली, सँगसँगै मेल मोडलमा चाहिँ आफैलाई देखेका थियौँ हामीले।
हजुर।
यो कसैले भन्नुभएको थियो कि बुद्ध आफैले ट्राई गर्दा हुन्छ, आफै किन नखेल्ने भनेर, कि आफ्नो इच्छा हो कि कथाको माग हो, सुनाइदिनुहोस् न।
अब यो भन्नाले अब सबैजनाले अब फर्स्ट मेरो एपी वानबाट निस्केको एल्बमबाट सानी नरिसाउ भन्ने भिडियोमा चाहिँ बुद्धलाई राख्दा ठिक हुन्छ भन्नुभयो, किनभने ओपनिङ सङ हो। अरूभन्दा नि अब बुद्धले अब के गर्छ कस्तो गर्छ एकचोटि बुद्धको पनि हेरिहालौँ भनेर चाहिँ अनि उहाँले मलाई त्यो भनिसक्नु भइसकेपछि मेरो मनमा चाहिँ के लागिरहेको थियो भने अब मैले कतै पनि भिडियोमा त खेलेको छैन, अनि त्यो फर्स्ट टाइम खेल्दाखेरि हल्का नर्भस भइरहेको थिएँ म, किनभने अब आजको लागि मात्र होइन नि म्युजिक भिडियो, आज गरौँ भोलि गरौँ ल पर्सिबाट यताउता भन्ने होइन नि त, सधैँभरिको लागि हुन्छ नि त। त्यसमा त अब आफ्नो अब एक्टिङ अनि अथवा डान्स, मलाई त ओ my God मैले के नाच्छु होला, म नाच्नै आउँदैन मलाई अनि भनेर आफूलाई भनिरहेको थिएँ। त्यसपछि थोरै सिकेँ डान्स स्टेपहरू र अनि हाम्रो सरहरूले पनि अब बुद्ध तिम्रो ओपनिङ सङ हो, तिमी नै गर्नुपर्छ बुद्ध, तिमी नै गर्नुपर्छ भन्नुभयो। ल ठिकै छ त हुन्छ मै गर्छु भने त्यसपछि त्यस्तो भयो।
जस राम्रो देखिएको छ देख्न त होइन, तर तपाईँ स्वयंले खेल्नुभएको भएर आफूले गाएको गीत त एक्सपिरियन्सहरू त तपाईँलाई छ नि त, र त्यो सेम टाइममा तपाईँले गीत पनि गाउनुभएको थियो, लिपसिङ दिनुपर्ने, एक्सप्रेसन दिनुपर्ने, अझ स्टेपहरू सिक्नुपर्ने, बडी ल्याङ्ग्वेज दिनुपर्ने होइन, एक्सपिरियन्स सेयर गरिदिनुहोस् न कस्तो भयो।
हजुर हजुर। ए त्यतिखेर चाहिँ अब भन्नाले मलाई आउँदै आउँदैन डान्स, मलाई आउँदै आउँदैन क्या डान्स। अनि अब सिकाउँदा सिकाउँदा पनि लाज लाग्ने के, नाच्दा पनि लाज लाग्ने कि। अनि सबैजनाले अनि कहाँ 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 लजार हुन्छ नि यताउता यताउता भन्ने, अनि कहाँ अनि मैले गरेकै छैन कुनै प्रोग्राममा पनि। अब प्रोग्राम भन्नाले अब कुनै ठाउँमा नाचेको भए पो थोरै कन्फिडेन्ट आउँथ्यो नि होइन। फर्स्टचोटि नाच्दैछु म अब ठाउँमा, अनि त्यसपछि डर पनि लागिरहेको छ ला के हो के हो, तर त्यही पनि अब बिस्तारै बिस्तारै गरेँ। त्यसपछि अब सबैजनाले एप्रिसिएट गर्नुभयो।
सो भिडियो आउँदाखेरि चाहिँ त्यस्तो लागेन हामीलाई, त्यो एकदमै इन्जोय गर्न सक्छौँ हामीले भिडियो हेरेर, र हामीलाई थाहा पनि छैन तपाईँलाई डान्स आउँछ आउँदैन थाहा हुँदैन कि त्यहाँ हेर्दा राम्रो आएको छ।
हजुर मेहनत मेहनत।
र हाम्रो कुराकानीको क्रम जारी छ, अझ बढी कुराकानीहरू हामी गर्छौँ र अहिलेको लागि सोमा टाइम भइसकेको छ सर्ट कमर्सियल ब्रेकको। Welcome back after that short commercial break. So भर्खर टेलिभिजन अन गर्नुभएको छ भने सगरमाथा टेलिभिजन तपाईँको तेस्रो आँखाबाट हेर्दै हुनुहुन्छ प्रोग्राम प्ले स्टोर। म पूजन थापा छु तपाईँको साथमा, सँगसँगै मेरो साथमा हुनुहुन्छ बुद्ध लामा, नेपाल आइडल फर्स्ट सिजनको विनर हुनुहुन्छ उहाँ, र उहाँसँग कुराकानी गर्दैछु। फेरि पनि स्वागत छ तपाईँलाई।
Thank you so much.
र अघि हामी नेपाल आइडलको फर्स्ट अडिसनको कुराकानी गर्दै थियौँ र फर्स्ट अडिसनमा गाउनुभएको गीत पनि तपाईँले हामीलाई सुनाइसक्नुभयो होइन।
हजुर हजुर
सो फर्स्ट अडिसनपछि त तपाईँ काठमाडौँ आउनुभयो, त्यसपछि अडिसनहरू अझ बढी राउन्डहरू हुँदै गयो होइन। कुन टाइममा आएर चाहिँ फिल भयो होइन जित्न सक्ने सम्भावना छ ममा भन्ने फिल हुन्छ नि, त्यो कुन टाइममा आएर चाहिँ भयो त?
हजुर। अब एउटा कुरा होइन, राम्रोसँग भन्नुपर्दाखेरि चाहिँ अब सबैजनाले एउटा मेगा रियालिटी सो जस्तो हाम्रो नेपाल आइडल होइन, जस्तो भोइस होइन, अब त्यहाँ जानुको अर्थ नै जित्नु हो क्या। जित्छु भनेर जान्छ हर कोही होइन त। कोही कोही सिक्छु भन्छ, कोही कोहीले आफू म सिकेर सिकेर आउँछु, त्यहाँभित्र बसेर के सिकेर आउँछु, अथवा साथीहरूसँग अब आफूमा अब भएको सबैको भेरिएसन्सहरू अब दिमागमा राख्छु भन्ने हुन्छ नि त होइन। कोही कोही त्यसरी आउँछन् भने कोही कोही चाहिँ म जित्छु नै भनेर आउनुहुन्छ। र म चाहिँ त्यो भरि मध्ये कतै पनि पर्दिनँ।
त्यो तपाईँले अगाडि भन्नुभएको थियो, म स्योरै थिएन जान पनि भनेर भनिरहनु भएको थियो।
हजुर हजुर। बिचमा आएर चाहिँ मलाई थोरै म के सिक्नु पर्ने नै रहेछ है, मैले धेरै कुरा सिक्नुपर्ने रहेछ भन्ने भयो होइन। अनि त्यसपछि अगाडि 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 बढ्दै बढ्दै गयो, आफ्नो दिँदै दिँदै गयो, बिचमा अब खाल्टो खुल्टुङ भइहाल्यो है। अनि त्यसपछि लास्ट आवरमा जित्छु भनेर चाहिँ होइन, जस्तो केही न केही चाहिँ अब भन्नाले अब जे भए पनि मन्जुर छ क्या मलाई त, जे भए पनि मन्जुर छ क्या। जस्तो म जित्छु आमामा म जित्छु नै भन्ने होइन कि, मलाई जस्तो अब म जस्तो फर्स्ट नभएको सेकेन्ड भए पनि ठिक थिएँ, थर्ड भए पनि ठिक थियो, यदि म फोर्थ भए पनि ठिक थिएँ, किनभने मैले यति नै सक्दो रहेछु जस्तो भयो हुन्थ्यो कि मलाई चाहिँ। यदि म त्यस्तो भयो भए क्या, म कहिले पनि जस्तो भन्नाले अब फ्रस्ट्रेट हुने होइन मान्छे होइन, ला अब के गर्ने होला यस्तो हुन्थेन कहिले पनि। जस्तो आफ्नै म आफ्नै थियो मेरो चाहिँ, म जो जो हुन्छ जस्तो हुन्छ राम्रै हुन्छ होइन, राम्रैको लागि हुन्छ भनेर अगाडि बढेँ, जित्छु यताउता चाहिँ सोच बनाएको थिएँ, सिक्छु भन्ने चाहिँ सोच बनाएको थिएँ।
जो सिक्छु भन्ने सोच थियो, सिक्ने सोचले गर्दै सिक्नुभयो र लास्टमा जित्नु पनि भयो होइन त?
हजुर
त्यसरी बुझौँ। र अहिले तपाईँको भर्खर नयाँ गीत बजारमा आएको छ तिम्रो मायामा होइन?
हजुर
सो हिमांशुजीले लेख्नु भएको गीत सँगसँगै दिलीप समनले भिडियो बनाउनु भएको छ।
हजुर हजुर हजुर
यो गीतको बारेमा कुराकानी गरौँ न, कसरी यो गीत गर्ने भनेर कुरा सुरु भयो, कसरी यो गीतलाई तपाईँले सेलेक्ट गरेर गीत गाउनुभयो?
हजुर। मलाई हाम्रो दिलीप दाईले, जस्तो मैले उहाँलाई दाई भन्छु होइन, अब नजिकको दाई हुनुहुन्छ उहाँ पनि, उहाँ एकदमै नजिकको दाई हुनुहुन्छ। त्यसैले चाहिँ उहाँले मलाई स्टुडियोमा भेट भएको थियौँ हामी। स्टुडियोमा भेट भइसकेपछि भाइ मेरो एउटा गाना छ भन्नुभयो। त्योभन्दा अगाडि सन्ध्या जोशीसँग म हिँडिरहेको थिएँ, उहाँसँग चाहिँ म कामको कामले जस्तो स्टुडियोमा गाना थियो, मेरो गाना थियो, अनि उहाँले चाहिँ अनि आफ्नो पनि उहाँको पनि गाना रहेछ, सो सँगै जाने जाऊँ न त दिदी कफी खान जाउँ भने मैले दिदीलाई।
हजुर।
अनि त्यसपछि कफी खान जाने बेलामा अनि काम थियो उहाँको, अनि दिलीप सरले उहाँलाई बोलाउनु भयो रहेछ, दिलीप दाईले भेट्नको लागि गीतकै कुरा गर्नको लागि बोलाउनु भयो रहेछ। अनि त्यसपछि गएँ, अनि गइसकेपछि जाउँ न त बुद्ध भन्नुभयो, अनि ल जाउँ भने म सँगै गएँ। अनि सँगै गइसकेपछि अनि सन्ध्या दिदीले गर्दा चिन्यो दाजुलाई, अनि दाजु चिनिसकेपछि के छ दाजु भन्दाखेरि के छ भाइ भन्नु, दाइले मलाई पहिलेबाट चिन्नुहुन्थ्यो। त्यसपछि अनि झनै नजिक नजिकै नजिक भयो।
हजुर।
अनि त्यसपछि दाजुले मलाई भाइ मेरो एउटा गाना छ गरौँ है भन्नु, कुन गाना हो दाजु भन्दाखेरि मैले तिम्रो मायामा भन्ने सुनाउनु नि दाजु भनेर सुनायो, मलाई मन पऱ्यो पनि। अनि त्यसपछि त्यही कुरालाई अगाडि बढाउँदै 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 गयौँ। अनि त्यसपछि रेकर्डिङको टाइममा रेकर्ड गऱ्यौँ, अनि हिमांशु दिदीलाई भेट्यौँ। अनि दिदीले पनि अनि भाइ राम्रो छ भनेर यताउता भयो, ल अब यसको भिडियो गर्नुपर्छ भने बिचमा चाहिँ अनि थोरै ग्याप भयो। अनि त्यसपछि दर्शक माझ पनि अब त्यति साह्रो जानकारी भएन, अब किनभने अब यो हामीले चाहिँ अब भित्रबाट होइन, जस्तो दर्शकहरूलाई चाहिँ सरप्राइज टाइपको के दिन्छु दिन्छु भनेको अब दियौँ पनि होइन। अब कतिपय दर्शकहरूलाई थाहा थिएन बुद्ध लामाको नयाँ गीत आछ भनेर। सो यहाँबाट चाहिँ भन्न चाहन्छु बुद्ध लामाको नयाँ गीत आइरहेको छ होइन, तिम्रो मायामा भन्ने।
सो हामी पनि एकैछिनपछि तपाईँलाई देखाउँछौँ यो गीत होइन।
हजुर
अगाडि अगाडिको सोमा पनि तपाईँले हेरिरहनु भएको थियो, त्यो गीत हामीले प्ले गरिरहेका थियौँ। सँगसँगै आज तपाईँले हेर्नुहुन्छ नै त्यो गीत एकछिनमा।
हजुर हजुर
र त्यो गीतमा चाहिँ भिडियोमा खेल्न चाहिँ आइडिया आएन, खेल्नुपर्छ कि क्या जस्तो लाग्यो कि लागेन? किनभने अगाडिको गीतमा भिडियोमा खेल्नु भएको छ, एकदम राम्रो देखेको छ होइन।
हजुर हजुर।
मैले भन्नको लागि मात्र भनेको होइन, मैले मनैबाट फिल गरेर भनेको यो कुरा। यो गीतमा चाहिँ आइडिया आएन मैले खेल्नुपर्छ भनेर?
म खेल्नु पर्छ भनेर चाहिँ
ए दिलीप दाइले भन्नु भएन?
सायद दिलीप दाइले भन्नु भएन।
दिलीप दाइले भन्नुभएको भए चाहिँ why not भनेर खेलिन्थ्यो कि है?
होइन होइन, दाजुले पनि के भन्नुभयो भने अब एउटा सिङ्गर हो म, मोडल होइन नि त। जस्तो अब एउटा सिङ्गर चाहिँ सिङ्गरकै रूपमा ठिक छु नि त म। अब मोडलिङमा छिरेर अब यता दायाँ बायाँ गरिराख्नु भन्दाखेरि अब आफ्नो आफ्नो क्याटेगोरी के छ होइन, अब त्यही अनुसारमा फिट छु नि। अब मोडलिङमा भरे गएर फेरि पर्सि गएर फेरि यताउता भइहाल्छ त्यो होइन। त्यसैले चाहिँ मलाई चाहिँ अब मनदेखि खेल्न मन लाग्यो भने चाहिँ दाजु म खेल्छु है भन्छु होइन। अब यो गीतमा चाहिँ अब किनभने अब मलाई खेल्नै मन लागेन कि, किन भन्नु न, मभन्दा कति राम्रो गर्ने एक्टिङ गर्ने मान्छेहरू हुनुहुन्छ यार, अनि म खेलेर चाहिँ के काम भने यत्तिकै नाच्ने नाच्ने भन्ने, त्यो भएर पनि मैले अनि
प्लस यसमा त डान्स स्टेपहरू थिएन होइन, रोमान्टिक सङ छ।
हजुर रोमान्स गर्नै आउँदैन मलाई।
हामी एकैछिनमा हेर्छौँ होइन, रोमान्स गर्न तपाईँले सिक्नुहुन्छ, किनभने डान्सको स्टेप जुन तपाईँले सिकेर त्यति राम्रो गर्नुभएको छ, यो पनि हामी अनुमान चाहिँ लाउन सक्छौँ तपाईँले सिक्नु भएको भए राम्रो गर्नुहुन्थ्यो होला भनेर होइन।
ल
र अहिलेको लागि चाहिँ अलिकति हाम्रो लागि तिम्रो मायामा सुनाइदिनुहोस् न, किनभने यसको भिडियो हामी एकैछिनमा हेर्छौँ। तपाईँ स्वयं हामीसँग हुनुहुन्छ, अब त्यहाँ मात्र हेर्दा चित्त बुझ्दैन कि।
ए ओके हुन्छ। मैले अब भनिराख्नु पनि पर्दैन यसको शब्द भन्नाले यसको लिरिसिस्ट हाम्रो हिमांशु दी हुनुहुन्छ भने यसको सङ्गीतकार यसको डिरेक्टर चाहिँ हाम्रो दिलीप समन दाजु हुनुहुन्छ। म चाहिँ यहाँबाट गाउन चाहन्छु, स्वर चाहिँ मेरो, म चाहिँ गाउन चाहन्छु। तिम्रो लागि धड्किन्छ मन, तिमीले पनि माया गर्छु भन, ओ तिम्रो लागि धड्किन्छ मन, तिमीले पनि माया गर्छु भन, तिम्रो मायामा तिम्रो मायामा, तिम्रो मायामा, तिम्रो मायामा म कति धाउने, म कति धाउने, कहिलेदेखि तिमीले मलाई माया लाउने, माया लाउने, माया लाउने, माया लाउने। Thank you.
Wow, thank you, thank you so much. So भर्खरै सुनिसक्नु भएको छ उहाँको आवाजमा यो गीत होइन, जुन भर्खरै बजारमा आएको छ र तपाईँले युट्युबहरूबाट सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। सँगसँगै विभिन्न एफएम स्टेसन सँगसँगै टेलिभिजनहरूबाट पनि टाइम टु टाइम दिइरहेको छ कि तपाईँले त्यहाँबाट पनि हेर्न सुन्न सक्नुहुन्छ होइन।
एकदम एकदम।
र यो गीत पनि माया सम्बन्धी नै थियो, अगाडिको पनि माया सम्बन्धीकै थियो।
हजुर
अगाडिको गीतमा डान्स अलिअलि मिक्स भए पनि होइन, सानीलाई फकाइरहनु भएको थियो तपाईँले।
हजुर।
अब आउने गीतहरू, अब आउने प्रोजेक्टहरू चाहिँ कस्तो खालको छ? रोमान्टिक छ कि ट्रेजेडी सङहरू छ कि डान्सिङ नम्बरहरू बढी छ कि?
डान्सिङ नम्बरै छ।
डान्सिङ नम्बरै छ।
हजुर, मैले सबै खालको गीतहरू गरेँ, जस्तो हाम्रो सानी नरिसाउ, अनि त्यसपछि डान्सिङ, अनि अब दुई तिनवटा डान्सिङ जस्तो भयो भन्नाले यो चाहिँ अब एकदमै भन्नाले रोमान्टिक टाइपको थियो, जस पर्सनली मलाई एकदम मनपर्छ यो गाना पनि। र योभन्दा अगाडि फर्स्टमा चाहिँ तिमी साथ भएपछि निस्किएको थियो, र त्यसपछि सानी नरिसाउ, त्यसपछि बसन्त दाजुको कम्पोजमा रातो टिका निधारमा हुने थियो, त्यो पनि एकदमै धेरै दर्शकले मन पराइदिनु भएको थियो र आशा छ यो गीतलाई पनि एकदमै धेरै मन पराइदिनुहुन्छ भन्ने छ, मनमा एकदमै धेरै छ र हेरिदिनुहोस् पनि प्लिज होइन। हजुरहरूले अब युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ बुद्ध लामाको नयाँ सङ तिम्रो लागि धड्किन्छ मना भन्ने, यसको चाहिँ बिचबिचमा शब्द एकदमै राम्रो लाग्छ मलाई होइन। सो तिम्रो माया भन्ने छ, प्लिज सबैजनाले हेरिदिनु होला।
सबैजनाले हेरिदिनुहुन्छ, बुद्ध लामाले यति धेरै रिक्वेस्ट गरिसक्नु भएको छ र अहिलेको लागि पनि हामी सबैजना हेरौँ है त।
हजुर
र टाइम भइसकेको छ भिडियोको र भिडियोमा नै अहिलेको लागि बुद्ध लामाको स्वरमा रहेको तिम्रो मायामा।
हुन्छ,
Back after that beautiful video तिम्रो मायामा, जसलाई गाउनुभएको थियो बुद्ध लामाले। र आज हामीसँगै हुनुहुन्छ बुद्धजी होइन। कुराकानीको क्रम अझ जारी छ। अहिलेको लागि चाहिँ कोही कलर लाइनमा हुनुहुन्छ, उहाँलाई welcome गरौँ। हेलो नमस्ते। हेलो नमस्ते।
हेलो नमस्ते।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काठमाडौँ बौद्धदेखि सुशीला तामाङ।
काठमाडौँ बौद्धबाट सुशीला तामाङ है।
हजुर।
सुशीलाजी, के छ हालखबर?
हजुर, एकदम ठिकठाक भन्नुभयो दिदी।
आज फर्स्ट टाइम कुरा गर्दैछौँ हो हामी।
हामी बुद्ध लामासँग।
हजुर,
हजुर।
आज हामी फर्स्ट टाइम कुराकानी गर्दैछौँ।
हजुर, फर्स्ट टाइम हो।
सो सोमा नै फर्स्ट टाइम हो है।
हजुर, प्रोग्राम चाहिँ हेरिरहन्छु तर कल चाहिँ फर्स्ट टाइम हो। हजुर,
So welcome to Play Store family,
thank you.
most welcome. र सुन्नु न, के गर्नुहुन्छ तपाईँ बौद्धमा?
यतिकै बसी बसाइ हजुर।
यतिकै बसी बसाइ हो।
हजुर।
आज सो हेर्दै हुनुहुन्छ है?
हजुर।
आज हामीसँग गेस्ट हुनुहुन्छ बुद्धजी, थाहा छ है तपाईँलाई?
हजुर, थाहा छ।
सो अब चाहिँ एकछिन चाहिँ तपाईँहरूको कुरा सुन्छु, तपाईँ र बुद्धजीको है।
हजुर।
सो कुरा गर्नुहोस् न बुद्धजीसँग।
हेलो नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु, अनि तपाईँलाई कस्तो छ
एकदम ठिकठाक।
है? आरामै हुनुहुन्छ नि है सबै?
हजुर।
आरामै छ नि है सबै?
हजुर, सबै ठिकै भन्नुभयो।
सुन्नु न, बुद्धजीको नयाँ गीत तपाईँले भर्खरै हेर्नुभयो कि भएन?
हजुर। हजुर, भर्खरै हेरेको।
कस्तो लाग्यो गीत सुनाउनुहोस्, बुद्धजी स्वयं हुनुहुन्छ यहाँ सोमा।
एकदम राम्रो। हजुर, एकदम राम्रो छ।
राम्रो छ है। सो अरू पनि के के कुरा गर्नुहोस् न, ल म सुन्नु पऱ्यो क्या तपाईँ र बुद्धजीको कुरा अब मजाले बसेर।
हजुर। हजुर, बुद्ध लामालाई धेरै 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 बधाई छ होइन।
हजुर,
तपाईँ यस्तै गीत के अरे भिडियोहरू छिटै आओस् भन्न चाहन्छु। अनि
हस्, thank you.
के अरे बुद्ध लामाको त्यो फर्स्ट भिडियो छ नि, त्यो सानी नरिसाउन भन्ने, त्यो एकदमै मनपर्छ मलाई।
ए हस्, thank you so much.
हजुर, अनि फेरि अर्को भिडियो पनि फेरि हेर्न पाओस् भन्ने, फेरि
अर्को
अर्को भिडियो के भन्नुभयो?
फेरि पनि अर्को भिडियोमा देख्न पाओस् भन्ने।
ए एज अ मोडल भन्नुभएको है। मेरो पनि त्यही इच्छा छ क्या बुद्धजीलाई फेरि अर्को भिडियोमा एज अ मोडल देख्नलाई।
त्यही त, अघिको गीतमा पनि बुद्ध लामाको भिडियो के अरे भिडियो गर्नुभएको भए झनै राम्रो हुन्थ्यो नि।
राम्रो त छ भिडियो आफैमा, अझ बढी राम्रो हुन्थ्यो है।
हजुर
हजुर।
सक्यो बुद्धजीसँग कुराकानी? हस्, thank you, thank you so much. पछि पछि पनि कल गर्नु होला, कुराकानी गर्नुपर्छ है।
ल।
हस्, thank you, bye bye.
हस् हुन्छ, बाई।
So सुन्नुहोस् बुद्धजी, उहाँले पनि भनिसक्नुभयो र हाम्रो पनि इच्छा छ एज अ मोडल तपाईँलाई फेरि देख्न पाउने छौँ कि छैनौँ त हामी?
हजुर अब मोडलिङ चाहिँ अब त्यति गर्न आउँदैन मलाई है। अब मोडलमा अब बसेर अब रोमान्स जस्तो अब यताउता त्यो त्यति आउँदैन। जस्ट अब दर्शक श्रोताहरूको चाहिँ अब माग छ भने चाहिँ रेडी।
आउन सक्छौँ होइन? सो केही दिनमा त भन्न मिल्दैन, केही टाइममा होइन?
हजुर
सो चान्सेस चाहिँ अझ पनि छ है।
हजुर चान्सेस छ।
र मन पराइदिइरहनु भएको छ, किनभने भर्खरै पनि कलरले भन्नुभयो त्यो भिडियोमा नि आफै हुनुभएको भए हुन्थ्यो भनेर।
हजुर
सो दर्शकहरूको चाहना छ कि तपाईँलाई एज अ मोडल फेरि पनि देख्न चाहने।
हजुर
सो पुरा हुन्छ होला आउने दिनमा। अहिलेको लागि फेरि पनि कोही कलर लाइनमा हुनुहुन्छ होला। नमस्ते, हेलो, नमस्ते, हेलो हेलो हेलो। सो कोही हुनुहुन्थ्यो जस्तो लाग्छ, अहिले चाहिँ गइसक्नुभयो, हाम्रो कुराकानी सुन्दै हुनुहुन्थ्यो होला। सो अहिलेको लागि चाहिँ एउटा राउन्ड छ हामीसँग है, ऱ्यापिड फायर राउन्ड छ।
हजुर
सो प्रिपेयर हुनु होला, म क्वेसन सोध्छु तपाईँलाई, अप्सन दिन्छु, तपाईँले छिट्टो छिट्टो धेरै बेर नसोचिकन फ्याट फ्याट एन्सर दिनुपर्छ है त।
हजुर ओके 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 हुन्छ हुन्छ।
सो स्टार्ट गरौँ। ओके, फेसबुक कि टिकटक?
फेसबुक।
ओके, दाल भात कि पिज्जा?
दाल भात।
पोखरा कि काठमाडौँ?
पोखरा।
सो नेपाल आइडल कि भोइस अफ नेपाल?
कम्पेयर दुईजनै इक्वल इक्वल इक्वल।
एउटा भन्नुपर्छ, छिटो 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 छिटो।
अब नेपाल भन्छ।
निशान भट्टराई कि सन्ध्या जोशी?
बुद्ध।
बुद्ध मैले भनेको छैन यहाँ। निशान भट्टराई कि सन्ध्या जोशी?
निशान।
ओके, बाइक कि कार?
बाइक।
नेपाल कि स्विजरल्यान्ड?
नेपाल।
सो गिटार कि हार्मोनियम?
गिटार।
Guitar. Okay, हस्, thank you. So कुनै कुनैमा चाहिँ जाली गर्न खोजिरहनु भएको छ, त्यो पनि मैले जाली गर्न दिइनँ होइन। सो नेपाल आइडल र भोइस अफ नेपालमा तपाईँले दुइटै चुज गर्न खोजिरहनु भएको थियो है।
हजुर
सो केही रिजन छ यसमा?
एकदमै ठुलो रिजन छ। किन भन्नु न, अब यिनी अब नेपाल आइडलदेखि लिएर हाम्रो भोइस अफ नेपाल भनेको एउटा ठुलो मञ्च पनि हो हामी आर्टिस्टहरूको लागि, जुन अब ठाउँ ठाउँमा अब बसेर अब कुनै कुनै ठाउँमा स्ट्रगल गर्दैछ भने होइन, अब बिस्तारै बिस्तारै अब अगाडि बढ्नुको लागि एउटा बाटो पनि हो हाम्रो भोइस अफ नेपाल, हाम्रो नेपाल आइडल। जो मलाई पनि कसैले पनि चिन्थेन, किनभने म पनि अब एउटा ठाउँमा बसेर आफ्नो स्ट्रगल गर्दै थिएँ, ठाउँ ठाउँमा गीत गाउँदै थिएँ, यताउता जाँदै थिएँ, यताउता भौतारिरहेको थिएँ र नेपाल आइडलले मलाई एउटा बाटो देखाइदियो होइन, जो अहिले बाटो देखाइदिएर अब दर्शक श्रोताहरूको यति धेरै माया पाएर आज यो ठाउँमा छु होइन। यसरी देश विदेश घुम्न पाइरहेको छु, यसरी अब विभिन्न ठाउँ ठाउँमा गएर आफ्नो अब नाम होइन, आफ्नो नाम सुन्न पाइरहेको छु मान्छेहरू, हाम्रो दर्शक श्रोताहरूको मायाले गर्दा। र भोइस अफ नेपाल र नेपाल आइडलमा चाहिँ इक्वल एकदमै इक्वल छ। मेरो चाहिँ म त दुईजनालाई एकदमै सम्मान गर्छु
जस नव प्रतिभाहरूलाई दुवैजनाले राम्रो प्लेटफर्म दिइरहनु भएको छ होइन।
एकदम एकदम।
सो एकदम ठिक कुरा गर्नुभयो, राम्रो कुरा नि गर्नुभयो।
हजुर
अहिलेको लागि टाइम भइसकेको छ सर्ट कमर्सियल ब्रेकको। टेलिभिजन अन गर्नुभएको छ भने सगरमाथा टेलिभिजन तपाईँको तेस्रो आँखाबाट हेर्दै हुनुहुन्छ प्रोग्राम प्ले स्टोर र म पूजन थापा छु तपाईँको साथमा र आज हाम्रो साथमा हुनुहुन्छ बुद्ध लामाजी। सो फेरि पनि स्वागत छ यहाँलाई। र यति धेरै माया गर्नुहुन्छ तपाईँले, यति धेरै सपोर्ट गर्नुहुन्छ तपाईँको लागि भनेर पनि हामीले केही गिफ्ट नम्बरको व्यवस्था गरेका छौँ, जसको लकी ड्र हामी केही बेरपछि एकैछिनमा गर्छौँ।
thank you so much.
र अहिलेको लागि चाहिँ गिफ्टहरू के के छ त्यो इन्फर्मेसन दिन चाहन्छु तपाईँलाई। र मैले चाहिँ बुद्धजी र मेरो बिचमा दुवैजनाको बिचमा हुने गरिकन राखेको छु गिफ्टहरू होइन। म भन्छु र बुद्धजीले आफ्नो हातबाट देखाउनुहुन्छ र फर्स्टमा त्योबाट जाउँ है, त्यो क्यामेरामा अगाडि देखाइदिनु होला।
Okay यसबाट ओके
हामीलाई प्रोभाइड गरिदिनु भएको छ होटल ली हिमालयको तर्फबाट कपाल डिनर भाउचर रहेको छ जुन लाजिमपाटमा रहेको छ।
ओके
सो बुद्धजीको हातमा छ, तपाईँले देख्न सक्नुहुन्छ। यसै गरी नेक्स्ट वान रहेको छ अर्को, बुद्धजीलाई फेरि दुःख दिएँ मैले।
ओके केही छैन, केही छैन।
सो अर्को रहेको छ कपाल लन्च भाउचर प्रोभाइड गरिदिनु भएको छ अर्ग्यानिक चुलो जुन लाजिमपाटमा होइन, जुन चाहिँ रहेको छ 32 पुतलीमा, किनभने होटल हिमालय लाजिमपाटमा छ भने अर्ग्यानिक चुलो रहेको छ 32 पुतलीमा। त्यहाँ गएर तपाईँले चाहिँ पुरस्कार जित्नुभयो भने कपाल लन्च गर्न सक्नुहुन्छ। यसै गरी अर्को गिफ्ट रहेको छ, फेरि पनि बुद्धजीलाई पनि देखाउन लाउँछु म यो।
ओके।
सो हामीलाई प्रोभाइड गरिदिनु भएको छ एफके केएल टावरको तर्फबाट कपाल मुभी टिकट रहेको छ। एकदम राम्रो राम्रो मुभीहरू लागिरहेको छ र आफ्नो प्रिय व्यक्तिसँग गएर तपाईँले मुभी पनि हेर्न सक्नुहुन्छ। र सँगसँगै यो तिनवटा त भयो र अर्को लास्टमा चाहिँ म मेरै हातबाट देखाउन चाहन्छु, यहाँ मसँग नजिक भएकोले होइन। सो मेरो हातमा हेर्न सक्नुहुन्छ भिटामिन सीको प्रडक्टहरू रहेको छ हामीसँग, रहेको छ स्किन टोनर, फेस मास्क, सँगसँगै फेस सोप पनि रहेको छ। यो पनि तपाईँले पाउन सक्नुहुन्छ यदि तपाईँ लकी विनर हुनुभयो भने, लकी ड्रमा तपाईँको नाम निस्क्यो भने। र केही बेरपछि चाहिँ हामी लकी ड्र गर्छौँ र तपाईँले थाहा पाउनुहुन्छ को विनर हुनुभयो भनेर। अहिलेको लागि चाहिँ बुद्धजीसँगै कुराकानी गर्न चाहन्छु म। र तपाईँ पोखराबाट हुनुहुन्छ, काठमाडौँमा बसेर स्ट्रगल गरिरहनु भएको छ म्युजिक इन्डस्ट्रीमा, र कतिको फ्यामिली मिस हुन्छ?
हजुर
फ्यामिली मिस त अभियसली हुन्छ, यो सोध्नु नै बेकार हो होइन, एकदमै बढी मिस हुन्छ।
एकदमै।
सँगसँगै जब धेरै प्रब्लमहरू पर्छ नि त फ्यामिलीभन्दा टाढा बस्दाखेरि, र कतिको घर जान अति नै मन लाग्छ, फ्यामिली सपोर्ट कतिको छ अहिलेको टाइममा?
हजुर
किनभने अब नेपाल आइडलको सिजन 1 सकिसकेको छ, तपाईँ विनर भएर पनि सिजन 2 को विनर पनि आउट भइसक्नु भएको छ अहिले त।
हजुर एकदम।
र कति धेरै चाहिँ घर मिस हुन्छ, कति चाहिँ घरमा गएर पोखराइमा बसेर गरौँ कि जस्तो पनि लाग्छ कि कहिलेकाहीँ।
होइन भन्नाले अब स्ट्रगलको टाइममा पोखरामा धेरै गरियो र यसरी नै अब नेपाल आइडलमा आएँ। अब स्ट्रगल त जिन्दगीभरि सकिँदैन मान्छेको, मरुन्जेल र बाँचुन्जेल स्ट्रगल स्ट्रगल हो मान्छेको, पाइला त चलिरहेको छ होइन। सो यही अब बाटो होइन, अब झन् बाटोको काँडाहरू पन्छाउँदै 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 जाँदाखेरि अब कहिलेकाहीँ अब धेरै टाढा पुगिन्छ होइन। सो घर पनि एकदमै धेरै मिस हुन्छ र जान मन लाग्छ, फिर्केर गएर फेरि पहिलाको जिन्दगी जिएर आरामसँग बस्न मन लाग्छ। तर किनभने एउटा जिम्मेवारी पनि छ नि नेपाल आइडलको एउटा ताज पहिरिसकेपछि।
सँगसँगै अब त सबैले चिन्नुहुन्छ नेपाल आइडलको फर्स्ट विनर बुद्ध लामा भनेर।
हजुर। सो त्यतिको टाइममा अब मम्मी बाबाले पहिला त्यति पनि सपोर्ट गर्नुहुन्थ्यो एकदमै, र अहिले पनि त्योभन्दा धेरै सपोर्ट गर्नुहुन्छ अब आमा बाबाले। कहीँ जाँदाखेरि चाहिँ राम्रोसँग गएस्, अब बाहिरको चिज नखाएस् यताउता होइन, अब प्र्याक्टिस गर प्र्याक्टिस भन्नुहुन्छ। हुन्छ भन्नु, यस्तै छ सपोर्टहरू चाहिँ होइन, मिस चाहिँ अभियसली हुन्छ।
नेपाल आइडलको विनर हुनुभन्दा अगाडि र भइसकेपछि धेरै नै चेन्जेस छ होइन, पब्लिक फिगर भइसक्नुभयो, सबैजनाले चिन्नुहुन्छ, कहीँ गएर टक्क उभिनु भयो भने पनि सेल्फी खिच्न आउनेको लाइन हुन्छ कि।
हजुर।
सो यो त भयो एउटा। अरू के के कुराहरूमा चाहिँ आफूमा चेन्जेस आएको जस्तो लाग्छ?
एउटा चाहिँ अब चेन्जेस चाहिँ एकदमै धेरै आइरहेको छ, किनभने अब एउटा साधारण मान्छेको एउटा जीवनमा एउटा कायापलट भइसकेपछि होइन, अब मान्छेको सबै कुरा बिर्सिन थाल्छ कि उसले चाहिँ। किनभने एउटा मान्छे एउटा साधारण जीवन जिइरहेको मान्छे जस्तै स्ट्रगलै पिरियडमा अब ऊ अब एकै ठाउँबाट अनि अब जस्तो के भन्छ नेपाल आइडलको सोचले अब एकै ठाउँ काया पलटै गरिदिइसकेपछि होइन अब गाह्रो हुन्छ। अब किनभने यो मासमा बोल्न लाज लाग्छ, किनभने अब त्यस्तो लजाउनु, अब हुन त कन्सर्टहरू गरिन्छ यताउता बोलिन्छ, तर किनभने अब यसरी बोल्न आउँदैन राम्रोसँग। र म त्यति साह्रो पनि बोल्थेन किनभने होइन अब गीत चाहिँ म अब मेहनत गरेर गर्थेँ होइन, जुन जस्तो चाहिँ गीत भए पनि म एकदमै मेहनत गर्थेँ र त्यस्तै हुन्छ कहिलेकाहीँ चाहिँ अब एउटा पब्लिक फिगर भइसकेपछि गाह्रो पनि हुन्थ्यो, हुन्थ्यो, अहिले चाहिँ हुँदैन किनभने अहिले सबैसँग घुलमिल भइसकेको छु र सबैजनाले माया गर्नु पनि हुन्छ।
त्यो माया त सदैव जारी हुन्छ होइन।
हजुर हजुर।
र अहिलेको लागि चाहिँ हाम्रो लकी ड्र गर्ने टाइम भइसकेको छ। मैले भनिसकेको थिएँ एभ्री 15 डेमा हामी लकी ड्र गर्छौँ भनेर। सो फाइनली लकी ड्र गर्ने टाइम भइसकेको छ र चारवटा नाम तपाईँले यहाँबाट निकाल्नुपर्ने हुन्छ, टर्न बाई टर्न निकाल्नु है।
ओके ओके
र फर्स्टमा चाहिँ आज हामी लकी ड्र गर्दैछौँ। फर्स्टमा मुभीतर्फ जाउँ है त। एफके केएल टावरले प्रोभाइड गरिदिनु भएको छ हाम्रो लागि कपाल मुभी भाउचर। फर्स्टमा मुभीको लकी ड्र गरौँ र यो म बुद्ध लामालाई पास गर्न चाहन्छु।
ओके।
सो तपाईँले एउटा नाम पिक गर्नुपर्छ यहाँबाट।
यस्तरी म त
सो उहाँको हातमा केही पनि छैन, तपाईँले देख्न सक्नुहुन्छ है, केही छैन उहाँको हातमा। सो एउटा नाम।
हातमा त एउटा ब्यान्ड मात्र छ है, एउटा ब्यान्ड छ, त्यस्तो केही पनि छैन। ओके निकाल्नु।
सो मुभी टिकटको लागि यस।
ओके
सो कसले जित्नुहुन्छ त कपाल मुभी टिकट आज?
ओके ओके।
राइट, एउटा नाम निकालिसक्नु भएको छ उहाँले, नाम पढिदिनु होला कसको छ।
ए सरी, दुईवटा नाम आएछ, फेरि फेरि है त, फेरि गर्छु।
सो फेरि फेरि
ओके
अब चाहिँ एउटा मात्र हुनुपर्ने हो है। सो एउटा मात्र छ अब चाहिँ।
एउटा मात्रै छ है, सो एकचोटि हेर्छु है त म को रहेछ। Sumit Sharma from Butwal.
राइट, आजको फर्स्ट कलर पनि हुनुहुन्थ्यो जसले बुद्ध लामाजीसँग कुराकानी पनि गरिसक्नु भएको थियो।
हजुर,
So congratulations, many many congratulations Sumitji तपाईँलाई।
हस्,
र सुमित शर्मा हुनुहुन्छ, बुटवलबाट कल गर्नुहुन्छ हामीलाई रेगुलर रूपमा र तपाईँले एफक्युब केएल टावरको तर्फबाट कपाल मुभी भाउचर पाइसक्नु भएको छ र फेरि पनि बधाई छ तपाईँलाई। र अबको लागि चाहिँ लकी ड्र गरौँ कपाल लन्च कुपन जुन हामीलाई प्रोभाइड गरिदिनु भएको छ अर्ग्यानिक चुलो 32 पुतलीबाट। So next one.
okay. को पर्ला त? ओके, मैले
ओके, एउटा नाम आइसकेको छ, को हुनुहुन्छ त कपाल लन्च कुपन जित्ने विजेता आजको लागि?
ओके ओपन गर्छु है त। Rajesh Chaudhary from Dharan.
Alright, so many many congratulations Rajeshji. र राजेश चौधरी हुनुहुन्छ, धरानबाट कल गर्नुभएको थियो। सो तपाईँले जितिसक्नु भएको छ अर्ग्यानिक चुलोको तर्फबाट कपाल लन्च भाउचर। सो आफ्नो आइडी कार्डको साथमा सगरमाथा टेलिभिजनमा आउनुहोला गिफ्टको कुपन लिनको लागि। सँगसँगै तपाईँ आउन सक्नुहुन्न, तपाईँको कोही आफन्त आउनुहुन्छ भने पनि तपाईँको आइडी कार्डको फोटोकपी दिएर उहाँलाई पठाउन सक्नुहुन्छ। र अबको लागि टाइम भइसकेको छ होटल हिमालय जुन रहेको छ लाजिमपाटमा हाम्रो लागि प्रोभाइड गरिदिनु भएको छ कपाल डिनर भाउचर। र फेरि पनि अर्को नाम निकाल्न आग्रह गर्छु।
Okay.
सो निस्क्यो, फाइनल्ली एउटा नाम निस्किसकेको छ।
Okay, Garima Sharma from Lalitpur.
Wow, many many congratulations गरिमाजी। गरिमा शर्मा हुनुहुन्छ, हाम्रो रेगुलर कलर हुनुहुन्छ, एकदमै स्विट कलर र ललितपुरबाट कल गर्नुहुन्छ। तपाईँलाई मेनी मेनी कङ्ग्रेचुलेसन्स र तपाईँले जित्नु भएको छ कपाल डिनर भाउचर जुन प्रोभाइड गरिदिनु भएको छ हाम्रो लागि होटल ली हिमालय जुन रहेको छ लाजिमपाटमा। र गरिमाजी आफ्नो मम्मी बाबा या आफ्नो फ्यामिली मेम्बर्स कसैलाई पठाउनु होला सगरमाथा टेलिभिजनमा तपाईँको आइडी कार्डको साथमा है त। र अबको लागि last but not the least lucky draw हामीसँग रहेको छ र यो गिफ्ट प्रोभाइड गरिदिनु भएको छ हाम्रो लागि सेक्रेट आइल्यान्डको तर्फबाट र भिटामिन सीको फेस प्याकहरूको कम्बिनेसन रहेको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ मेरो हातमा स्किन टोनर पनि छ, फेस सोप पनि छ, सँगसँगै फेस प्याक पनि छ।
Okay
र यसको चाहिँ फाइनल लकी ड्र गर्दैछौँ हामी। So last one.
okay, got it.
Okay, को हुनुहुन्छ त आजको लागि हाम्रो last lucky winner?
Suman Majhi, Suman Majhi from Ramechhap.
Alright, many many congratulations Sumanji. So Suman Majhi हुनुहुन्छ र ओके Suman मागी लेखिएको छ यहाँ।
Maghi लेख्नु भएको छ उहाँले चाहिँ, GI। हजुर,
सो उहाँ मागी नै हुनुहुन्छ या माझी हुनुहुन्छ, चाहिँ अलिकति कन्फ्युजन भयो मलाई पनि।
माझी, सायद माझी हुनुहुन्छ होला उहाँ।
माझी हुनुहुन्छ होला, मलाई पनि त्यस्तै लाग्यो। यदि हामी रङ छौँ भने पनि मागी हुनुहुन्छ भने पनि केही छैन, यहाँ त्यही नाम लेखिएको छ होइन। सुमनजी रामेछापबाट मेनी मेनी कङ्ग्रेचुलेसन्स तपाईँलाई पनि र तपाईँले पाइसक्नु भएको छ सेक्रेट आइल्यान्डको भिटामिन सीको प्रडक्टहरू। सो आफ्नो आइडी कार्डको साथमा सगरमाथा टेलिभिजनमा कन्ट्याक्ट गर्नुहोला। सँगसँगै हाम्रो चारैजना लकी विनरहरूलाई म बधाई दिन चाहन्छु र तपाईँ काठमाडौँ आउन सक्नुहुन्न, सँगसँगै यो गिफ्टहरू कलेक्ट गर्न सक्नुहुन्न भने आफ्नो कोही इष्टमित्र, आफ्नो कोही साथीलाई पनि पठाउन सक्नुहुन्छ। तर तपाईँको आइडी कार्डको फोटोकपी चाहिँ उहाँले लिएर आउनुपर्ने हुन्छ अफिसमा। र अब हामीसँग एकदमै कम समय छ, छुट्टिने बेला भइसकेको छ र जाँदा जाँदै तपाईँको सम्पूर्ण फ्यान्सहरूलाई, फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ बुद्धजी?
सो जाँदा जाँदै म फर्स्ट अफ अल त यहाँ तपाईँलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु र यहाँ यसरी बोलाइदिनु भयो हाम्रो सरहरूलाई, दिलीप सरलाई अनिदेखि लिएर हाम्रो सम्पूर्ण टिमलाई एकदम धन्यवाद दिन चाहन्छु। र यसरी यहाँहरूको माझमा आएर यसरी अब बोल्न पाउँदा एकदमै खुसी लागिरहेको छ। So thank you so much भन्न चाहन्छु। यहाँहरूको मायाले गर्दा आज यसरी देश विदेश भ्रमण गर्न पाइरहेको छु र यसरी माया ठाउँ ठाउँको मायाहरू बुटोलेर सँगालेर मुटु नै चाक्लो भइसकेको छ। र त्यसै गरी अब मेरो सानी नरिसाउ भन्ने गाना गीत नेपालमा मात्र नभइकन बाहिर देश विदेशमा पनि एकदमै धेरै रुचाइदिनु भएको छ। सो हाम्रो यो ठाउँबाट चाहिँ उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु र सपोर्ट गर्नुहोस् यो गीतलाई। र यो भन्नाले अब तिम्रो मायामा भन्ने पनि गीत पनि मेरो भर्खरै भर्खरै आइरहेको छ। सो एक्चुली तपाईँले हेर्न सक्नुहुन्छ त्यो गीत युट्युबमा गएर बुद्ध लामा भाइ तिम्रो मायामा तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। र thank you so much भन्न चाहन्छु। अब कति thank you भनौँ भन्नु, अब thank you भन्दा भन्दै भन्दा भन्दै आधा जिन्दगी रितिसक्यो। हुन त छ, अझै टाइम छ, टाइम त।
र समग्रमा सबै भन्नुपर्दा, सबै मिलाएर भन्नुपर्दाखेरि चाहिँ जो जति देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई thank you भन्न चाहन्छु एकमुष्टमा। र यो बुद्ध लामालाई कहिले पनि नबिर्सिनु होला, किनभने यहाँहरूको आशीर्वाद बुद्ध लामाको शिरमाथि यसरी राखिदियो भने पुग्छ मलाई।
वाउ, सँगसँगै यति बिजी हुनुहुन्छ हाम्रो लागि भनेर 1 आवरको टाइम निकालिदिनु भयो।
Thank you,
Thank you so much यहाँलाई।
thank you so much तपाईँलाई।
र अब चाहिँ बिदा माग्ने टाइम भइसकेको छ, एकदमै कम समय छ हामीसँग। हामी every day same time 5:30 6:30सम्म आउँछौँ as a live evening musical show लिएर भने। तपाईँले हाम्रो रिपिट सो हेर्न सक्नुहुन्छ राति 11:30देखि 12:30सम्मको टाइममा। र जतिजनाले कल गर्नुभयो, सो हेरेर साथ दिनुभयो, तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। र भोलि फेरि सेम टाइममा हामी आउँछौँ र आज चाहिँ बिदा माग्ने टाइम भइसकेको छ। So everyone happy Good Friday भन्न चाहन्छु। सँगसँगै गुड इभिनिङ, नमस्ते।